हाम्रो ताग्रिङ लमजुङको झर्ना है साथीहरू, म चाहिँ अहिले यहाँ आइपुगेको छु। एकदमै आउन मन लागेको ठाउँ, मेरो प्यारो लमजुङको गाउँ, विभिन्न गाउँहरू एकदम रमाइलो अनि झर्नाहरू यस्तो राम्रो छ कि तपाईँहरू पनि घुम्न आउनु होला। दैलो घुँडा आयो, दैलो घुँडा बुहारेर परि पहाडै पहाड दौड्दै हिँड्छ। केरा कसरी हो बेलाउती पनि रहेछ मजाले। बजै आमा क्यु म क्यु क्यु पोते आमा हा चिसो ठिकै चिसो पो आमा, बेला चिसो आयो पछि तातो आयो।
हजुर नानी म तिनै के चिसो तिनै
यो चुर स्यागे झर्ना चोखलो क्या आछौ म के त हो आमा है
अब हो तिन नआयो
ना यो युवामा तारै फेखाम दिलाई वा फेखा कति त मुई
30 रुपियाँ।
30 रुपियाँ। ल ल। बाटो चाहिँ ओ डेन्जर छ, ओ डेन्जर। त्यो गाउँ चाहिँ के गाउँ होला हौ त्यो? सन्जपु हो कि के होला मलाई त थाहा भएन। यस्तो पहाडकी रानीहरू छ क्या त्यहाँ। फाइनली हामी स्यागे आइपुग्यौँ, स्यागे झर्ना हेर्न जाँदैछौँ, झर्ना मर्स्याङ्दी। फाइनली हामी डेस्टिनेसनमा आइपुग्यौँ। वाटरफल, स्यागे वाटरफलमा यस्तो दामी झर्ना बवाल छ, तपाईँहरू पनि आउनु होला। लमजुङ बेसर वाटरफल 1.5 आवर्समा आइपुग्नुहुन्छ। सो धेरै पछि आएर म घुमाउँछु तपाईँहरूलाई।
Subscribe to my channel.
Hi guys, नमस्ते छ्याजला, welcome back to my channel. YouTube new भ्लगमा यहाँहरूलाई हाम्रो लमजुङ बेसरबाट स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले बेसरबाट भ्लग स्टार्ट गर्दैछु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि फिट एन्ड फाइन छु। अनि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। म चाहिँ कहाँ जान लागेको भनेर तपाईँहरूले मेरो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो होला। म चाहिँ हाम्रो लमजुङको वाटरफल भएको ठाउँमा जानलाई निस्केको। अब उतै गएर देखाउँछु, बाटोहरू राम्रो छ भने भ्यूहरू देखाउँछु। पहिला पनि देखाएको, अहिले पनि म देखाउँछु। सी you ल।
कस्तो राम्रो फुल हो, आमामामा। एउटै रुखमा कलर कलरको फुलिने रहेछ त, व्हाइट पिङ्क है। एउटा झर्ना भएको जस्तो लाग्थ्यो, छोडेँ क्या हो। अस्ति नै हामी आएको झर्ना बिर्सिन्छ है म त। कस्तो ब्युटिफुल वाटरफल अफ मर्स्याङ्दी 4 लमजुङ। ताग्रिङको वाटरफल यस्तो दामी छ है साथीहरू, दामी। हाम्रो ताग्रिङ लमजुङको झर्ना है साथीहरू। म चाहिँ अहिले यहाँ आइपुगेको छु। एकदमै आउन मन लागेको ठाउँ, मेरो प्यारो लमजुङको गाउँ, विभिन्न गाउँहरू एकदम रमाइलो अनि झर्नाहरू यस्तो राम्रो छ कि तपाईँहरू पनि घुम्न आउनु होला। म चाहिँ कसरी देखाऊँ, त्यसरी आउनु होला भन्न चाहन्छु। दामी छ, दामी है वाटरफल, ताग्रिङको वाटरफल। हेलो ताग्रिङ लमजुङ, यो चाहिँ ताग्रिङ लमजुङको झर्ना है साथीहरू। हाई गाइस, म चाहिँ अहिले हाम्रो लमजुङ ताग्रिङको वाटरफलमा आइसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड भ्यू, मेरो ब्याकग्राउन्डमा वाटरफल देख्न सक्नुहुन्छ। यस्तो दामी बवाल छ, तपाईँहरू पनि घुम्न आउनु होला। यो चाहिँ बेसरबाट चाहिँ लगभग 1 घन्टामा आइपुग्छ यहाँनिर चाहिँ। दामी छ, तर स्कुटर पनि आउँछ, बाइक चाहिँ अलिक राम्रै ल्याएको भए अझ आफूले दुःख पाउँदैन। वा, सो ब्युटिफुल। अब अर्को वाटरफलमा जान्छ। हाई गाइस, म चाहिँ हाम्रो लमजुङको ताग्रिङ वाटरफल घुमेर अब फेरि उता अक्टोपस झर्ना र अक्टोपस झर्ना पनि हाम्रो लमजुङमै हो कि, त्यहाँ र अनि अर्को के झर्ना भन्छ हौ जान लागेको, त्यो चाहिँ लगभग मनाङको सिमाना नजिक नजिकै पर्छ। म चाहिँ यहाँ घुमिसकेर अब चाहिँ त्यता जान लागेको, उता पनि म देखाउने छौँ। यो चाहिँ बेसरबाट लगभग 1 घन्टामा आइपुग्छ। स्कुटर नै आउन त आउँछ, स्कुटरभन्दा बाइक अझ राम्रो हुन्छ। बाइकमा आउँदाखेरि चाहिँ तपाईँहरू म जसरी गाडी लागेको छ भने स्कुटर पनि आउँछ ल। यस्तो दामी छ। ल सी you, एकछिनमा भेटौँ ल। दैलो आयो, दैलो बारेर परि पहाडै पहाड। केरा कसरी हो बेलाउती पनि रहेछ मजाले। बजै आमा क्यु म क्यु क्यु पो त्यो आमा?
हजुर नानी म चिनो पिने कि चिसो पिने कि
चिसो ठिकै चिसो पो त्यो आमा। बेला चिसो आयो, बेला तातो आयो।
चिसो नै प्रश्न
यो चुर स्यागे झर्ना चोखलो क्या छेउमै के त हो आमा है?
अब हो तिन नआयो
ना यो युगामा तर फेखाम बिलाई वा फेखे कति त मुई
त्यसले 30 रुपियाँ।
30 रुपियाँ। ल ल बेला महँगो त है, 5 रुपियाँ नै बेला महँगो त है। नास्ता त त्यो मिलेर पिल्पदिम आमा।
छलै छलै
चलै छ त। ल छलै खाऊ रे आमाले फेरि।
त्यसै खाऊ खाऊ
एउटा चाखिहाल्नु पर्यो। चब सरमै स्याइ स्याब वा सबैले क्रिच आइहाल्पति ती चाहिरे खाप तिने मोमो मम्मी कसो त तोफे मराउँदैछ त है। म चाहिँ एउटा खान लागेँ है सायद। चुदिप्रे ताबे मामा चुदिप्रे के अरे स्यागे बिमोइ।
सुवा सुरु काभ्रे डाँडा।
अँ काप्रे डाँडा ए
अनि चुक्याली के क्यारीले राम बजार बिबकी म सै क्याली स्याङे।
अँ स्यागे।
ए स्याङे।
ल क्योक्री टिम के सुसु टिम दिन्छ र
झरना जाने। म बाउ र बुढा पैसा खुसी म।
ए पछि पछि मे बाहिर म
ए सब बाहिर म।
अँ चाइबे आलाई म चुहारे।
मनाङर जागिर छ।
ए अम्बा खान लागेको आमाले चाहिँ यो फ्रीमै दिनुभयो लोकल अम्बा। म चाहिँ अनि रेडबुल एउटा खान लागेको, आमाले दिँदै हुनुहुन्छ। म चाहिँ अहिले रेडबुल पिउन लागेको। कस्तो छ यो फर्स्ट टाइम पिउन लागेको, मिठै छ होला सायद। हिँड्नु पऱ्यो चाहिँ के गुइँ गुइँ लाएर यहाँ इनर्जी ड्रिङ्क्स एकदम गुलियो पो हुँदो रहेछ त्यो त। त्यो टापुमा नि गाउँ चाहिँ घरै आमामा स्यागे आइपुगेँ क्या। मेरो गोप्रो कहिले आइपुग्ने, गिफ्ट पठाउँछु भनेर चाहिँ दाइले त्यहाँ युकेबाट कहिले पो आइपुग्ने हो। गिफ्ट गोप्रो आइपुग्यो भने चाहिँ सजिलो हुन्छ भ्लग बनाउनलाई। अब स्यागे झर्ना आइपुग्यो कि जस्तो लाग्छ मलाई। यिनीहरू चाहिँ भारी बोक्दै हिँड्छ है, गाडीमा नगइकन, गाडीमा नपठाइकन। वा कस्तो दामी हो। मनाङबाट त जिप त आएकै छ। थाक्यो। चाहिँ बाटो चाहिँ ओ डेन्जर छ, ओ डेन्जर। ओ त्यो गाउँ चाहिँ के गाउँ होला हौ त्यो, सन्जपु हो कि के होला मलाई त थाहा भएन हौ। यस्तो पहाडकी रानीहरू छ कि हो त्यहाँ। बाटो डेन्जर छ क्या मनाङ आउने बाटो। फाइनली हामी स्यागे आइपुग्यौँ, स्यागे झर्ना हेर्न जाँदैछौँ। अबि चुक्ना आयो चुक्ना। यहाँ नजिक छोडेर उता पर पुगेर स्यागे झर्ना मर्स्याङ्दी छ अचार भनेर त्यहाँ लेखिरहेको रहेछ बोर्डमा। उता हामी उस पुगेर फर्केको होइन, यो यहाँनिर रहेछ त झर्ना मर्स्याङ्दी चार। उकालो चढ्नुपर्छ स्यागे झर्ना आउनलाई। सासै बढ्यो मेरो त, सास फुल्यो। फाइनली स्यागे वाटरफल आइपुग्यो गाइज। यस्तो दामी छ, दामी दामी।
फाइनली हामी डेस्टिनेसनमा आइपुग्यौँ। वाटरफल, स्यागे वाटरफलमा यस्तो दामी झर्ना बवाल छ, एकदम सुन्दर झर्नामा आइपुगेका छौँ। हाम्रो नेपाल चाहिँ प्रकृतिको वरदान, प्रकृतिले एकदम वरदान दिएको छ, कोही विश्वसँग तुलना गर्न सक्दैन। यस्तो दामी बवाल छ, तपाईँहरू पनि आउनु होला। लमजुङ बेसरबाट जस्ट 1.5 आवर्स आइपुग्नुहुन्छ। बाटो अलि राम्रो भए त 1 घन्टा पनि लाग्दैन थियो होला, बाटो अलि नराम्रो हुन्छ त्यही भएर होइन। सो धेरै मेरो पछि आएर म घुमाउँछु तपाईँहरूलाई वाटरफल। Wow, so nice, beautiful. दामी छ, दामी छ, हेर्न सक्नुहुन्छ। सबै भिज्यो, यस्तो झर्नाको के भन्छ प्रकृतिले सबै भिज्यो। दामी ल, सब भिज्यो। Guys, OMG, सब पानी रहेछ। यस्तो दामी छ। किरानीहरू चिसोले सब भिज्यो, आँखा नि पस्यो। स्यागेको वाटरफलमा आँखा नि खेल्यो यार, पसिना बसेर पुरै भिज्यो। अब त मलाई बिरामी पो हुन्छ होला चिसोले। Oh my God, आमा सबै भिज्यो, पानीले सब भिज्यो, पुरै रुज्यो नि, यो पानी पस्यो सबै। यस्तो दामी छ है साथीहरू। यो चाहिँ स्यागे वाटरफल इन लमजुङ नेपाल। दामी छ साथीहरू, तपाईँहरूले आउनु होला, एकदम ठुलो छ। स्यागेको वाटरफलमा एकदम रमाइलो भइरहेको छ। ब्याकग्राउन्डमा दिदीहरूले हुनुहुन्छ, दामी बवाल छ, तपाईँहरूले आउनु सक्नुहुन्छ। यस्तो हिँड्थ्यो म त पुरा भिज्यो कि, यस्तो दामी छ है। यहाँको नजारा देख्न सक्नुहुन्छ है तपाईँहरूले, दामी छ। चाहिँ मलाई छोड्नै मन परेन हो, छोड्नै मन लागेन, यस्तो दामी छ। OMG, यता नि आउनुभएको छ घुम्नलाई। स्यागे वाटरफल यस्तो दामी छ। मेरो ब्याट्री चाहिँ लो हुनै लागिसक्यो, लो भइसक्यो। Hello, where are you from? Oh, Poland. Oh, okay. यस्तो दामी छ कि आमा, हेर्नुहोस् न। Oh my God, wow, so nice. Bye bye स्यागे झर्ना, यस्तो दामी छ, छोड्नै मन थिएन तर छोड्नै पर्ने हुन्छ, जानै पर्ने हुन्छ। ब्याक टु बेसीसहर फर्किन्छौँ हामी। अब हामी जान लागेको स्यागेको रेस्टुरेन्टमा केही खाजासाजा, खाजा घरतिर खाजा खाएर जान्छौँ। वा, यस्तो दामी छ हेर्नुहोस् न। म चाहिँ पुरा भिजेको थिएँ, अहिले चाहिँ फेरि अलिअलि सुक्न लाग्यो। नेपाल त प्रकृतिको वरदान, ओ my God, यस्तो रमाइलो लाग्छ कि मलाई त। यो OMG हेर्नुहोस् न, मेरो त ब्याट्री नै भ्याइसक्यो होला हौ अब त। वा, ल स्यागेको नजारा हेर्नु है साथीहरू, तपाईँहरू चाहिँ मर्स्याङ्दी सरालालालाला बगेको छ स्यागेको नजारा। अनि म चाहिँ यहाँ छु ब्युटिफुल लेडी। एकछिनमा भेटौँ ल, मेरो मोबाइलले चार्ज छैन, चार्जर पनि निल भइसकेछ, चार्ज गर्छु हो, अहिले भेटौँ। त्यो पनि आइपुग्यो, अब कफी पिउँछौँ, त्यसपछि ब्याक टु बेसीसहर फर्किन्छौँ। ल स्यागेको नजारा हेर्नु, स्यागेको कफी पिएर अब जाने ब्याक टु बेसीसहर। एकदमै चिसो छ है, चिसो झर्नामा भिजेर अब म चाहिँ कफी पिउन लागेको। यताबाट राम्रो देख्थ्यो होला, यता त घरले छेकिँदो रहेछ भाइ। कसरी गर्ने हौ यसरी? कफी पिएको ल साथीहरू, कस्तो चिसो भएको, यसले मोबाइल चलाउन अप्ठ्यारो भयो, कसरी हो यसरी पो हो क्या। स्यागेको झर्नामा खेलेर एकदमै चिसो भयो, त्यही भएर म चाहिँ कफी पिउँदैछु।
कफी पिएर अब बेसर जाने, ब्याक टु बेसर। यता मेरो ब्याकग्राउन्डमा पानी बगिरहेको चाहिँ मर्स्याङ्दी है साथीहरू, मर्स्याङ्दी खोला। म त पुरै भिजेछ। अब एकछिनमा भेटौँ, बाई बाई साथीहरू। म चाहिँ यहाँ कफी खाएर अब निस्केको, अब जान्छौँ। बाटो नराम्रो छ, यस्तो थाक्यो। त्यहाँबाट अब ब्याक टु बेसी घर जान्छौँ। यस्तो चिसो छ आमामा, म त लास्टै चिसो भइहाल्छ। कफी खाएर अब निस्केको, अब उतै गएर भेट्नुपर्छ, बाटो नराम्रो हो। हाई साथीहरू, फाइनली म चाहिँ भुलभुले आइपुग्यो। भुलभुलेको ड्याममा यस्तो दामी छ है, दामी। यस्तो थाक्यो भाइ बाटोमा घत्राक घुत्रुक्री आएर। दामी छ यहाँनिर, फुल पनि यस्तो दामी रहेछ। गाइस पुमखोला आइपुग्यौँ। त्यसपछि चाहिँ यहाँ खाजा खान लागेको पुमखोलाको रेस्टुरेन्टमा, के बिबेको पार्क एन्ड रेस्टुरेन्ट के समथिङ। अनि मैले चाहिँ यहाँ एप्पल साइडर चाहिँ कुन फ्लेभरको रहेछ यो मगाएको, खाएँ ल। स्प्राइट आयो गाइस, यति त खानै पर्यो। For barbecue party in Lamjung. धुवाले त केही नदेख्दो रहेछ। बार्बिक्यू भइसक्यो रेडी, अब खान लागेको हो। मेरो चाहिँ नाक त पुरा टाल्ने हो चिसोले, यस्तो खतरा मान्छे हो नि म, चिसोले भेट्दै हाल्छ हो। अलि सानोमा त्यही भएर म ओ my God यसले चाहिँ खान लागेको। So delicious, मिठो रहेछ। अर्को सानो स्पुन छैन भाइ, यसले पो खान लागेको त।
ए टुथपिक यहाँ छ।
अलि साथीहरू बार्बिक्यू खाएर पनि घर जान लागेको। यहाँ मैले अटो बोलाएको छु, अटोमा जान लागेको। यस्तो जाडो भएछ बेसरको यो खतरै ठाउँ रहेछ। अटो पनि ब्याक भयो, गयो गयो गयो। अटोमा चाहिँ आउँदा यस्तो मजा आउँदो रहेछ, गाडी लाग्ने मान्छेहरू चाहिँ यसमा ठिक हुँदो रहेछ। मलाई चिसोले लास्टै भेटायो नानी। फाइनली म घर आइपुगेँ साथीहरू, अटोमा सारा चढेर। अनि म चाहिँ लास्टै चिसो लाग्यो, खत्रै छ मेरो शरीर चाहिँ पुरा त्यो झर्नाको पानीले भिजेर पनि होला, चिसो पानीहरू खाएर पनि हो, तर कफी पनि पिउन त पिएको थियो, चिसो पानी धेरै पियौँ त्यही भएर होला यस्तो नाक टालियो क्या। सबैले स्याहार्छ किन भनेको हुन्छ, मेरो अलिकति नाकको चाहिँ प्रब्लम छ, औषधिहरू स्प्रेहरू युज गरिरहेको छौँ। चिसोमा लास्टै चिसो भइजान्छ, गर्मी कुरा खानेकुरा खायो भने लास्टै गर्मी भइजान्छ, यस्तै छ। त्यो चाहिँ एकदम रमाइलो भयो वाटरफलमा आफ्नो लमजुङ घुम्न पाउँदा, लमजुङको वाटरफल। सो प्राउड गर्छु कि म लमजुङे हो भन्दाखेरि। Thanks for watching, see you next vlog, love you all, bye.